आजको ब्लग चाहिँ मुकब्याङबाट हुन्छ। भात खाँदैछु म चाहिँ। अनि अब अल्छी अल्छी लागेको थियो क्या, उठेँ, भात पकाएँ, अनि ए भात खाँदै म ब्लग बनाउँछु भनेर सोचेँ। त्यही हो, अहिले चाहिँ म एक्लै लोन्ली भात खाइरहेको छु दामी तरिकामा। एकदम यो भात चाहिँ मिठो हुन्छ किनकि मैले पकाएको नि त, त्यही भएर। त्यही सबैलाई new day, new video, new vlog। अब मामसाम खाइसक्यो, धनाधना गरेर पर मेरो घर जानुपर्ने हुन्छ। घरमा गएर कामसाम गरेर के कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई। यति भन्दै मैले बन्द गरेँ त। अलराइट गाइज, हल्का इङ्ग्लिस बोलिदिएको। अब चाहिँ म घर निक्लिन आँटेको। अब चाहिँ के गर्न लागेको भन्दाखेरि नि म भन्छु त, अब घर गइन्छ होइन, अब घर गइन्छ होइन त। घर जानुभन्दा अगाडि चाहिँ प्रतीक र म अनि हिमेश चाहिँ हामी चिया खान गइन्छ एकछिन। चिया सिया खाएर अनि मेरो घरमा केटाहरू प्र्याक्टिस गर्ने अरे आज सबैजना इन my home. त्यही भएर त्यो जाने, चिया खाने अनि आउने अनि प्र्याक्टिस गर्नु थाल्ने। आज चाहिँ छुट्टी छ कलेज, त्यही भएर बिहान म कलेज पनि गइनँ। अनि अब चाहिँ हिँड्नु नै आँटेको हो। अब चाहिँ हिँड्नु नै लागेको हो। अब लुगा टक्क यहाँ छ, लुगा सट्ट लाएर हेलमेट चाहिँ लगाएको किन भन्दाखेरि घामदेखि जोगिनुको लागि। त्यही हो। अब चाहिँ म हिँडेको, पर गएर भेटौँ है त। ल, चिया खान आएको जस्तो निन्द्रा आयो यार। देखाइदिउँ लु झन्डै
कस्तो ह्यान्डसम देखियो।
झन्डै। त्यही हो, यहाँ मरेको स्याल छ है।
अँ अरे त्यो व्रत लाउनेहरूले पुरै निकाल्दा खाने व्रतहरू।
त्यही हो, हाम्रो चिया आउँदैछ। आए त्यही हो, केही बोलिदेऊ एक दुई शब्द।
बस्छ न बस्छ। अनि के भयो?
आमा ल ल निभाइदिनु, निभाउ निभाउ हिमेश निभाउ। कस्तो आइरहेछ?
Hello guys.
हावा यस्तो आइरहेछ नि बोला है यो चाहिँ। अब चाहिँ म पेटीमा जान आँटेको, पेटीमारी सुतेर उठेँ। अनि बहिनीहरू आएको रहेछ, बहिनीहरूले रेडी गरेर मलाई किटक्याट खाइदिनु पऱ्यो। त्यही हो, पेटीमारी नाना र बहिनी म जान आँटेको, नाना बहिनी म। देखि चाहिँ यस्तो सिन देखिन्छ है, सट्ट लाएर यस्तो छ। घाम डुब्न आँट्यो, ड्रागन फ्रुट यहाँ छ, यस्तो दामी सिन देखिन्छ। बसिराखेको छु। अनि बहिनी र नाना लिएर आएँ म परदेखि गएर पर माउली घर। अनि हल्का मुखमा घाउ आएर कस्तो बोल्नु पनि गाह्रो भइरहेछ, तर पनि केही छैन। लुगा सुगा पनि धोइसकेँ मैले, कामहरू सबै सकिसकेँ। अब सिर्फ दुध दिने काम मात्रै हो मेरो।
रोइँदैन खोइ।
यता गएको छ, एडभेन्चर गर्दैछ पुरा। अनि झऱ्यो भने चाहिँ फेरि
बारुला मुनिले बारुला टोकिदिएला अनि थाहा हुन्छ।
ल
है।
उल्टो भएर
त्यो आइरहेको त क्यामेरामा हेर।
अब हो त नि, उसो देखायो उता पनि।
के
यहाँ चाहिँ यात्रा चलिरहेको छ। त्यो कहाँ ए ऊ पर रहेछ। म चाहिँ बाहिर आएको सकालसँग फेरि उता गएर जाउँ आउट निभाइदिएँ।
ए यस्तो छ है यहाँ चाहिँ। को अरे भन्दा त अगाडिको चाहिँ
मामा मामा पर घर देखाएर मामालाई
देखाइरहेको छु।
उतै रोकिदियो।
यहीँ रोक हो मामाले यार फेरि।
फोटो जाने ठाउँ नै छैन त।
यस्तो भिड थियो नि आम्मामा, त्यहाँदेखि यहाँ आउनु कत्रो टाइम लाग्यो यहाँ आउनु क्या, त्यहाँदेखि यहाँ आउनु है प्याक भयो यार त्यहाँदेखि यहाँ आउँदा है। आम्मामा गोबर खाने ठाउँ। ए त्यसो नगर न। म चाहिँ यता घर आइसकेँ, ओभरै घाँटी दुख्यो क्या। अब तुलसी टिप्नु पर्छ यहाँ, कहाँ छ तुलसी? हटाउनु रे, यसको नाम चाहिँ हटाउनु है। कुन प्लान्ट हो, राम्रो रहेछ त यार। आहा दुखिरहेको छ नि घाँटी, आम्मा कुरै नगरौँ, थुक्निले पनि गाह्रो भइरहेछ साँच्ची पो त। कहाँ छ तुलसी?
नमस्ते, म मेरो दादाको प्यारी बहिनी रोहिणी।
पहिला पहिला भ्लग गर्दाखेरि चाहिँ रोहिणा आउनु मान्नु हुँदैन त, पुरै मुख छोपाउनु खोज्नुहुन्छ।
अनि चुप चुप चुप।
अहिले चाहिँ आफ्नै भ्लग गर्नुहुन्छ।
आज चाहिँ के भयो भने मैले किन इन्ट्रो दिएको हो भने मेरो प्यारो दादाको मुखमा, I mean घाँटीमा घाउ भएको छ। नमस्ते।
अनि हेर्नु सक्नुहुन्छ यो नुडलमा चाहिँ रोहिणी भनेर लेखेको छ।
अनि तपाईँ थाहा छैन होला, म धेरै नै पपुलर भएछु भ्लगले है, त्यसैले मेरो नामको नुडल्स पनि बनिसकेछ।
Because her name also रोहिणी।
पकाउनु
अनि तपाईँहरू do you know मेरो दादाको चाहिँ बर्थडे आउन आँटेको छ,
घाँटीमा घाउ भएको छ।
बोल्नु सक्दैन।
पैसा पठाइदिनु अरे उहाँलाई।
पैसा मतलब पैसा के पास गरिदिनु अरे।
रोकडा रोकडा।
ल
बोले त गरिब त।
पछि म धेरै पपुलर भएछु। मेरो नानाको मुड राम्रो छैन, नबोलौँ होला, मलाई फरक आउँछ होला। त्यसै पनि अब म के भनौँ भ्लगमा, म लिटरली के भन्छ, के भन्नु, अँ साँच्ची हामीले के खायौँ भने नि, मैले कुल्फी खाएँ, चप खाएँ, मोमो खाएँ, चटपटे पनि खाएँ बाई the way.
म चाहिँ एकदम घाँटी दुखेर अलिकति भात खाएँ, अनि दादाले चाहिँ सब्जी बेगर भात यता खानुहुँदैछ।
यस्तो देखाउनुलाई पो कल बोलाएको।
यहाँ छ मेरो चाहिँ अब दुध ल्याएर खाने हो, त्यही हो। घाँटी ओभर दुख्यो साँच्ची नै, घाँटी यस्तो वाइल्ड दुखिरहेको छ, बोल्नु पनि गाह्रो भएर फुलिरहेको छ होला हौ यो त। त्यही हो। डिस चाहिँ यसरी तयार हुन्छ, यसमा हामीले दुध हाल्नुपर्ने हुन्छ।
उसो घाँटी चिर्ने निउ पारेको उसो भए।
यस्तो भयो, दामी छ, मिठो भयो साथीहरू। मेरो पाला यस्तो यो। म चाहिँ अब यहाँ तातो पानी र तुलसी पानी खाँदैछु। अब आजको भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु। एकदमै सिकनेस भइरहेछ मलाई चाहिँ। अब भोलि अब निको भयो भने भ्लग बनाउँछु, बनाउँदिनँ। आज पनि भ्लग मैले एकदम गाह्रो लागेर बनाएको, एकदम साह्रो भएर बनाएको, त्यो पनि बनाउनु त बनाएँ, त्यही हो। आज भिडियो इन्ड गर्दै चाहन्छु। अब भोलि हामी भेट्नेछौँ नयाँ भिडियोमा।